दर्शकबिन, बजारमा फुलको व्यापार मात्र छैन, ब्रह्म लुट छ। कति पर्छ यसलाई भन्नु त?
यो 3000 पर्यो।
3000 पर्यो।
3000 अरे, लु 3000 मलाई दिनु त।
मलाई पर्यो अनि फाइदा चाहिएन त।
बेच्ने चाहिँ भन्नु नि, बेच्ने चाहिँ यहाँ 6000 5000 घटी फुलको दामै छैन।
कतिमा भन्नुभएको थियो तपाईँलाई?
हामी त तर्सिसक्यो फुल किनेर। हेर्नु त, यसपालिको फुल नि बेहोस होला जस्तै भएछ। अब थोरै फुलले पुग्दैन, अब घर सिँगार्नै पर्यो।
यो तपाईँले सुन्नु, म कालीमाटीमा गएर सोध्छु, यो कतिमा ल्याउनु भएको भन्नुहोस् त?
3000।
कहाँ पक्का हो? मैले भाउ बुझेर आइसकेको छु। भन्नुहोस् तपाईँ कतिको सत्य बोल्नुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। ल भन्नुहोस्।
3000 पऱ्यो कि?
सुन्नु न, मैले होलसेल मूल्य भर्खर बुझेर आएको छु। तपाईँ 1500मा ल्याएर 6000 भन्नुहुन्छ फुल।
तपाईँ हेर्नु आउनुभएछ 1500
कसलाई भनेको छ 6000? कसलाई भने? कसलाई सोध्नुहुन्छ?
ल सोध्नुहोस्।
तपाईँहरू कसैले भनेको छ 6000?
अब हामीले सोध्दा 5000 6000
रुपियाँ पिस भनेको 4000 रुपियाँ पऱ्यो कि 6000? त्यो मिडिया आयो भन्दैमा तपाईँहरू त्यसरी नबोलिदिनु होला है। तपाईँ आफूलाई डिस्काउन्ट गर्दै दिइरहेछ, अझ 700मा दिइरहेछ। तपाईँ आफै त्यस्तो
जुत्ता भन्दा होइन, मैले यहाँ मात्रै भनेको अन्त
सबैतिर।
अब 3000 हालेको 500 रुपियाँ हामीले पनि राख्नु पर्यो भनेर चाहिँ हामीले 3500मा बेचेको हो। एउटा
500 होइन, तपाईँले 600-700 पनि राख्दा फरक पर्दैन, तर यहाँ त तेब्बर बढी पनि देखियो।
यहाँ 4000 रुपियाँ चाहिँ भनेर मैले आफूले बेचिरहेको छु।
ए
यसपालि महँगै छ क्या, सुनभन्दा नि बेसी महँगो छ क्या, फुल नभएर।
किन यस्तो
यहाँ 1000 रुपियाँ केजीले फुल किनेर लिएर आएको हामीले।
अगाडि तिहार आएर होला नि।
तपाईँले रेट बुझेर आउनुभयो, अहिले तपाईँले बुझेको रेटमा मलाई दिलाइदिन सक्नुहुन्छ भने म आफै गएर लिन तयार छु।
यसको 700 लु हेर्नुहोस् त, यो त के हो यो? अनि कतिमा किन्नु?
1400।
दुईटाको 1400।
दुईटाको 1400।
अब चाहिएकै छ।
चाहिएको छ। न्यु रोड गएको दुईटाको 6000 भन्यो, अनि यहाँ न्यु रोडबाट आएको।
न्यु रोडमा दुईटाको 6000।
दुईटाको 6000। अलिकति माला चाहिँ ठुलो थियो, साइज यत्रै हो। अनि
सस्तो पो यहाँ त सस्तो पो रहेछ।
मैले यहाँ सस्तो नै पाएर किने। अब यो सबै मार्केट हेर्नु 4000 उता चारवटा माला राखेको छ।
यो झुप्पाको कति भन्नुभयो सर?
हजुर, 4500, 4000 यस्तै।
यसको कति? ल हेर्नुहोस्, 4500को फुल। भाउ महँगो छैन सर, के छ अवस्था?
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि। अब सबै सर्टेज भएर होला होइन, या के हो, ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर।
एकदम फुल एकदम क्राइसिस।
हजुर, हजुर।
एकदम क्राइसिस। म यहाँ उहाँ गौशालाबाट आएको, यहाँ बालेनले भनेर फुल लिन भनेर।
हजुर।
अहिले 5वटा फुलको 4000 भन्छ यार। गत वर्ष 200मा पाइने फुल अहिले 600 1000 भन्दैछ। यो त 5 गुणा महँगो भइहाल्यो नि।
तपाईँ व्यापारी है नि, यो कति भन्नु त?
होलसेल रेट भन्नु कि यहाँको रेट भन्नु?
यहाँको रेट।
यहाँको रेट 1900 हो।
1900 हो।
अब बिचमा आएर बेच्दा हामीलाई घाटा छ, फलाउनेलाई र हामी लिनेलाई घाटा भयो के। बिचको मान्छे धनी भयो।
झन् कालोबजारी, बढ्यो कि योपालि त झन् धेरै बढ्यो।
कालोबजारी
बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालोबजारी चाहिँ बढ्यो, झन् बढेको हो जस्तो लाग्छ यहाँ। अब नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि।
जे गर मूल्य निर्धारण गर, माथिल्लो निकायले जसले अब्जर्भेसनमा राख्ने हो होइन, फिक्स मूल्य तोकिदिनु पऱ्यो। किलाको यति हो, चाहे तिमी शङ्खमूल गएर किन, चाहे आइपिएक्समा किन, चाहे जहाँ किन, फिक्स मूल्य गरिदिनु पऱ्यो नि त।
फुल किन्ने मान्छेहरूले चाहिँ के भन्छ भने अब स्थानीय फुल भएर चाहिँ एकदम महँगो भयो, यसको लागि चाहिँ नगरपालिकाले पनि दर रेट तोक्दै राम्रो हुन्थ्यो भन्ने एउटा गुनासो छ।
होलसेलमा यो फुलको साइज हेरेर छ, मैले चाहिँ यो 1700 उठाएको छु।
1700 पर्यो?
हजुर। अहिले जानु तपाईँ होलसेल यहाँ चाहिँ सोध्नुभन्दा नि एकचोटि बढी कालीमाटी भिजिट गर्नु, तपाईँलाई थाहा पाउनुहुन्छ कि त्यो।
नमस्कार, म कृष्ण कटेल। सबैलाई लक्ष्मी पूजा सँगसँगै तिहारको शुभकामना छ। यति बेला हामी विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 31 को सीमा क्षेत्र यो बानेश्वरको आइपेक्स मलमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले 32वटा ठाउँबाट फुल बिक्री वितरण गर्नको लागि तोकिदिएको छ, जहाँ व्यापारीहरूले व्यवसायीले बिना शुल्क निशुल्क त्यहाँ बसेर व्यापार गर्न सक्नुहुन्छ। र महानगरपालिकाले भनेको छ नेपाली फुल बिक्री वितरण गर्नु, विदेशी फुल बन्द गर्नु, प्लास्टिकको फुल बन्द गर्नु। आहा, हेर्नुहोस् त, स्वदेशी किसानलाई प्रोत्साहन दिनको लागि प्रश्रय दिन कति राम्रो महानगरपालिकाले काम गरेको छ, तर ग्राहकको ढाड सेकिएको छ। किनभनेदेखि निकै महँगोमा फुल बिक्री वितरण भइरहेको भनेर उपभोक्ताहरूको गुनासो आइरहेको छ। यो झुप्पालाई कति भन्नु त?
त्यो 1800 हो।
1800 को त सबै दिनुहुन्छ?
सबै हाम्रो एउटा मलाई 6वटा हुन्छ होइन, 1800 छ।
त्यो
हामी यो सबै 1800 मा दिन तयार हो नि तपाईँ?
त्यो 1800 मा हुन्छ त्यहाँ।
यहाँ क्यामेरामा मात्रै हो कि बाहिर पनि?
होइन, अहिले पनि कोही मान्छे आयो भने मैले दिइदिन्छु।
पोहोर सालको तुलनामा अहिले तुलनामा 2 गुणा बढाउनु चाहिँ त्यसको कुनै औचित्य छैन। 10% 15-20% सम्म बढ्नु स्वाभाविक हो।